दर्शकवृन्द नमस्कार, तपाईहरुलाई कार्यक्रम the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा सन्तोष तिमल सिन्हाको साथमा म विशाल पुरी। सदा चाहिँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ आबाट आमा २बाट। निर्देशक चन्द्र पन्तको तेस्रो फिल्ममा पनि अभिनेता पल शाह अनुबन्धित भएका छन्। शुक्रबार फिल्म आबाट आमा २को छायाङ्कनको पहिलो चरण सुटिङ सकिए लगत्तै निर्देशक पन्तले शाहलाई नाम तय नगरिएको नयाँ फिल्मको लागि अनुबन्ध गरेका हुन्। यस फिल्मको नाम, अन्य कलाकार तथा प्राविधिकहरूको विवरण भने अझै सार्वजनिक गरिएको छैन। निर्देशक पन्तले भने अहिले तेस्रो फिल्मका लागि पल शाहलाई मात्र अनुबन्ध गरेका छौँ। यो हाम्रो तेस्रो सहकार्य हो। अन्य कलाकार तथा प्राविधिकहरूको नाम भने बिस्तारै सार्वजनिक गर्दै जानेछौँ। उनले आबाट आमा २को सुटिङ लगभग सकिएकाले अब डबिङतर्फ लाग्ने जानकारी दिए। उनका अनुसार नयाँ फिल्मको हकमा सबै कलाकार तथा प्राविधिक फाइनल भएपछि मात्रै छायाङ्कनको औपचारिक घोषणा गरिनेछ। निर्देशक पन्त र अभिनेता शाहको यो तेस्रो सहकार्य हो। गत वर्ष प्रदर्शनमा आएको हिट फिल्म आबाट आमाबाट सुरु भएको उनीहरूको सहकार्य तेस्रो फिल्मसम्म पुगेको हो। पहिलो सहकार्यबाट यो जोडीलाई राम्रो सफलता मिलेको छ, किनभने उक्त फिल्मले घरेलु बक्स अफिसमा 13 करोड रुपियाँभन्दा बढीको व्यापार गर्दै निर्मातालाई सुरक्षित बनाएको थियो। उनीहरूको दोस्रो सहकार्य रहेको र भर्खरै छायाङ्कन सकिएको फिल्म आबाट आमा २ आगामी असोज 30 गतेबाट प्रदर्शनमा आउँदैछ। नेपालीहरूको महान चाड बडा दशैंको अवसर पारेर प्रदर्शन गर्न लागेको यस फिल्मलाई लिएर निर्माण पक्ष निकै उत्साहित छ। यो फिल्म प्रदर्शनमा आउन अगावै यसको जापान प्रदर्शन अधिकार बिक्री भइसकेको छ। जापानका लागि प्रदर्शन अधिकार RNB इन्टरटेनमेन्टले खरिद गरेको हो। यसअघि यो फिल्मको अमेरिका र क्यानाडाको राइट्स डोको फिल्म्सले महँगो रकममा खरिद गरिसकेको छ। अमेरिका, क्यानाडा र जापान जस्ता देशहरूमा प्रदर्शन अधिकार बेलैमा सुरक्षित हुनुले वैदेशिक बजारमा यस फिल्मप्रति वितरक र दर्शकको उत्साह उच्च रहेको देखिन्छ। चलचित्र सिन्दुरे जात्रा'ले रिलिज डेट लक गरेको छ। छायाङ्कनको चरणमा रहेको चलचित्रले 6 महिना पछिलाई रिलिज डेट लक गरेको हो। चलचित्र सिन्दुरे जात्रा मङ्सिर 4 गते रिलिज हुने निर्देशक सरोज पौडेलले बताएका छन्। वितरकसँग सल्लाह गरेर हामी सबैको उपयुक्त समय हेरेर मङ्सिर 4 गते आउने निर्णयमा पुगेका हौँ। निर्देशक पौडेलले भने यो मितिमा हाम्रो चलचित्रलाई सबैले सहयोग गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। हतारमा आउनुभन्दा पनि सबैलाई अनुकूल हुने गरी पोस्ट प्रडक्सनमा पनि समय मिलाएर आउन लागेको उनले प्रश्न पारे। चारङ्गी फिल्म्सको प्रस्तुतिमा निर्माण भइरहेको चलचित्र पर्वतको कुस्मा नगरपालिका आत्थर डाँडा खर्कबाट छायाङ्कन सुरु भइसकेको छ। अभिनेता विजय बराल र अञ्जना बराइली ब्लकबस्टर निर्देशक सरोज पौडेलसँग यो सिनेमा मार्फत दोस्रो पटक सहकार्य गर्दैछन्। यसअघि उनीहरूले सरोज पौडेलको निर्देशनमा बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीमा काम गरेका थिए, जुन नेपाली चलचित्र इतिहासकै सर्वाधिक कमाउने चलचित्र बनेको छ। निर्देशक पौडेलले पूर्णबहादुरको सारङ्गी मार्फत आफूलाई नेपालको ब्लकबस्टर निर्देशकको रूपमा स्थापित गरेका थिए। यो चलचित्रमा विजय बराल, अञ्जना बराइली, विनोद नेउपाने लगायतका कलाकारहरू मुख्य भूमिकामा छन्। यस्तै चलचित्रमा कमलमणि नेपाल, लोकेन्द्र लेखक, भोलाराज सापकोटा, विनोद नेउपाने, पूर्व मिस नेपाल उषा खड्की लगायतका कलाकारहरूको पनि अभिनय देख्न सकिन्छ। चलचित्रमा लेखन निर्देशन पौडेल स्वयंको छ। सर्वोत्कृष्ट अभिनेत्रीको राष्ट्रिय पुरस्कार जितेपछि अभिनेत्री मिरुना मगरले भावुक प्रतिक्रिया व्यक्त गरेकी छिन्। फिल्म उनको स्वेटरको लागि उक्त सम्मान प्राप्त गरेपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिनय यात्राको स्मरण गर्दै कृतज्ञता व्यक्त गरेकी हुन्। मगरले सन् 2018मा अभिनय यात्रा सुरु गर्दा आजको यो क्षणले यति धेरै अर्थ राख्छ भनेर आफूले कल्पना समेत नगरेको बताएकी छिन्। उनको स्वेटरको लागि प्राप्त सर्वोत्कृष्ट अभिनेत्रीको राष्ट्रिय पुरस्कार आफ्नो जीवनको अविस्मरणीय उपलब्धि भएको उनको भनाइ छ। उनले अभिनय यात्राको आफूलाई केवल करियर मात्र नभई जीवनका अनेक अनुभव दिएको बताएकी छिन्। यो यात्राले आफूलाई चुनौती दिएको, नम्र बनाएको, सिकाएको र निरन्तर अघि बढ्न प्रेरित गरेको उनको भनाइ छ। तेलुगु फिल्म स्टार अल्लु अर्जुन कानुनी सङ्कटमा परेका छन्। हैदराबादको नपल्ली अदालतले उनलाई अदालतमा व्यक्तिगत रूपमा पेश हुन आदेश जारी गरेको हो। यो कानुनी कारवाही सन् 2024को डिसेम्बर महिनामा उनको ब्लकबस्टर फिल्म पुष्पा 2 the रुलको विशेष सोको दौरान भएको भागदौडमा जोडिएको छ, जुन दुर्घटनामा एक महिलाको ज्यान गएको थियो। काठमाडौँ महानगरपालिकाले टोल टोलमा फिल्म महोत्सवको औपचारिक शुभारम्भ गरेको छ। महानगरले शुक्रबार खुला मञ्चमा विशेष कार्यक्रम आयोजना गर्दै महोत्सवको सुरुवात गरेको हो। महानगरकी कार्यवाहक मेयर सुनिता डङ्गोलले महोत्सवको उद्घाटन गरिन्। महोत्सवको पहिलो दिन अमन शाही निर्देशित लघु चलचित्र नन्द ताराङ निर्देशित सवारी साहित्य र ईशान भूषाल निर्देशित पेन्गुइन रिभोल्युन्स प्रदर्शन गरियो। महानगरपालिकाको अनुसार महोत्सव असार महिनाभर हरेक शुक्रबार र शनिबार काठमाडौँका विभिन्न सार्वजनिक स्थल, पार्क, डबली र चोकहरूमा सञ्चालन हुनेछ। चलचित्र विकास board, British Council Nepal, UNESCO, किफ र नेपाल फिल्म एकाडेमीसँगको सहकार्यमा प्राप्त लघु चलचित्रहरू प्रदर्शन गरिनेछ। कार्यक्रम व्यवस्थापनका लागि स्थानीय सङ्घ संस्था छनौट गरिएको छ। पहिलो दिनको कार्यक्रम इकोज इन the भ्यालीले व्यवस्थापन गरेको छ भने शनिबार असन क्षेत्रमा निल सांस्कृतिक क्लबले महोत्सव सञ्चालन गर्नेछ। बलिउडको डिम्पल क्विन प्रीति जिन्टा एक लामो पर्खाइपछि ठुलो पर्दामा बन्टवार 1947 मार्फत धमाकेदार कमब्याकका लागि पूर्ण रूपमा तयार भएकी छिन्। अन्तिम पटक सन् 2018मा रिलिज भएको फिल्म भैयाजी सुपरहिटमा देखिएकी प्रीतिको सो अनुभव खासै राम्रो रहेको थिएन। धेरै किसिमका अडचन र ढिलाइपछि रिलिज भएको त्यो फिल्म बक्स अफिसमा नराम्रोसँग पछारिएको थियो। यो ठुलो झड्कापछि प्रीतिले फिल्म उद्योगबाट लामो ब्रेक लिएकी थिइन्। विगतका वर्षहरूमा उनी केवल आइपिएल म्याचका दौरान आफ्नो टोलीलाई समर्थन गर्दै र स्टेडियममा चौका छक्का प्रहार हुँदा मुस्कुराउँदै गरेको अवस्थामा मात्र देखिने गरेकी थिइन्। तर अब हिन्दी सिनेमा 90को दशकका धेरै दिग्गज कलाकारहरू आफ्नो दोस्रो इनिङ्समा सफल कमब्याक भइरहेको बेला प्रीति जिन्टाले पनि मैदानमा उत्रिने निर्णय गरेकी छिन्। उनी चाँडै नै सनी देओलका साथ फिल्म बन्टारा 1947मा मुख्य भूमिकामा देखिनेछिन्। यसको फर्स्ट लुक र टिजर सार्वजनिक भएको छ। करिब 8 वर्षअघि सन् 2018को फिल्म भैयाजी सुपरहिटमा दर्शकले प्रीति जिन्टाको बिल्कुलै फरक अन्दाज देख्न पाएका थिए। यद्यपि फिल्मको निर्माणका क्रममा आएका तमाम समस्या र लगातारको ढिलाइले यसको व्यापारमा ठुलो असर पार्यो र फिल्म बक्स अफिसमा पूर्ण रूपमा असफल भयो। यो असफलताको असर प्रीतिमा यसरी पर्यो कि उनले ग्ल्यामर संसारबाटै दूरी बनाइन्। अवस्था यस्तो थियो कि विगतका वर्षहरूमा उनी कुनै फिल्ममा सानो क्यामियो भूमिकामा समेत देखिएनन् र उनको पुरा समय केवल आइपिएल र परिवारकै वरिपरि मात्र सीमित हुन पुग्यो। हवस् त आजलाई the Cinemax फटाफट यति नै। क्यामेरामा सन्तोष तिमल्सिना र म विशाल पुरीलाई पनि बिदा दिनुहोस्। नमस्कार, हामीलाई हेर्दै गर्नुहोला।